हाई हेलो नमस्कार छ फेरि तपाईँहरूलाई यस मेरो च्यानलमा। म चाहिँ राजन राई। अहिले चाहिँ म इटहरीबाट 6 किलोमिटर पश्चिम यो इटहरी 18मा छु। कान्छी चोकबाट थोरै माथिको यो बाटो हो। म चाहिँ तपाईँहरूलाई आज तपाईँहरूले धेरैजनाले चाहिँ कालाबन्जारतिरको भिडियो बनाउनु भनेर अनुरोध गर्नुभएको हुनाले म चाहिँ अहिले कालाबन्जारतिरको भिडियो देखाउन गइरहेको छु र एकदमै नयाँ प्लटिङ छ। अनि 15 कट्ठामा प्लटिङ गरिएको जम्मा 23वटा जग्गा टुक्रा रहेको ठाउँमा देखाउन गइरहेको छु। र यो थोरै माथिको भाग चाहिँ यहाँ इचोल चोक तपाईँले देख्न सक्नुभयो। अनि यो इचोल चोकबाट 2.5 किलोमिटरको दूरीमा हामी कालाबन्जार पुग्न सकिन्छ। अनि म कालाबन्जार चोकबाट थोरै पश्चिममा लगेर म तपाईँलाई देखाउनेछु फिल्डसम्म। तपाईँहरू हेर्दै जानुहोस्। तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र आउने समयमा तपाईँले चाहिँ धेरै घरहरू, सस्तो घरहरू, महँगो घरहरू अनि घर घडेरीहरू र अनि खेतीहरू हेर्नलाई सजिलो हुनेछ। अनि बेच्न चाहनुहुन्छ भने पनि तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ र हजुरहरूले यहाँ कमेन्ट गर्नुहोला। म चाहिँ अहिले कालाबन्जार बजारको छेउमै आइपुगेको छु। यो चाहिँ बराह क्षेत्र नगरपालिकामा पर्छ। यो चाहिँ कालाबन्जार बजारको चाहिँ स्टार्ट यहाँबाट भयो भने म तपाईँलाई फिल्डसम्म लगेर देखाउनेछु। कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला। अनि यो चाहिँ यहाँ चाहिँ एकदमै सेन्ट्रल ठाउँ। यो चाहिँ धरान यहाँबाट 9 किलोमिटर, यो बजारबाट 9 किलोमिटर भने चाहिँ हामी धरान पुग्न सकिन्छ भने 13 किलोमिटरमा इटहरी आउन सकिन्छ। अनि 4.5 किलोमिटर 5 किलोमिटरमा हामी चक्करघाटी पुग्न सकिन्छ भने यो चाहिँ कालाबजारको स्कुल हो, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ स्कुल धेरै चाहिँ यो सटरहरू पनि भाडामा लागेको छ। सबै स्कुलको जग्गामा बनेको यो सटरहरू यो दाहिने साइडतिर देख्नुभएको भने कालाबजार चोक चाहिँ जस्ट यहीँनिर चाहिँ कालाबजार चोक हो भने यो सिधै जाने भने चाहिँ हामी चतरा जान सकिन्छ सिधै जाँदाखेरि चाहिँ। तर म तपाईँहरूलाई यो चाहिँ फास्ट ट्र्याकको रिङ रोडको बाटो छोडेर अब म तपाईँहरूलाई जग्गातिर लान्छु। यो चाहिँ देब्रे यहाँबाट चाहिँ मोडिनुपर्छ। अनि देब्रेबाट चाहिँ यहाँ अगाडि जाँदाखेरि चाहिँ यो कालाबजारमा चाहिँ हटिया लाग्ने ठाउँमा म ठ्याक आइपुगेँ। यहाँ चाहिँ कालाबजारको हटिया लाग्छ भने वाडा कार्यालय पनि यहीँ छ, नजिकै छ। भने म तपाईँलाई अर्को रिङ रोडको बाटो पनि छ, तर त्यो बाटो निर्माण पिच हुँदै गरेको हुनाले म तपाईँलाई आज यो सर्टकटको बाटो लाँदैछु। यो चाहिँ थोरै अगाडि आएपछि यहाँ म कालाबजारको यो प्रहरी चौकीमा आइपुगेँ। यो चाहिँ प्रहरी चौकी हो। अनि यहाँबाट थोरै अगाडि चाहिँ यो सँगै चाहिँ रहेको यो धार्मिक स्थल मन्दिर छ भने म तपाईँलाई यहाँ चाहिँ अगाडि लगेँ। यहाँ चाहिँ दाहिने साइडमा हेर्ने हो भने चाहिँ यो Oxford boarding school, Oxford English boarding school छ। यो चाहिँ पछाडि साइडबाट हो, अगाडि साइड चाहिँ उता बाटो बन्दै गरेको हुनाले मैले चाहिँ पछाडिबाट तपाईँलाई ल्याएको छु। अनि यो चाहिँ निकै सुविधा सम्पन्न ठुलो स्कुल छ। अनि मैले तपाईँलाई देखाउन गइरहेको जग्गा टाढा छैन, यहाँबाट एकदमै नजिकै छ। जुन जग्गाबाट यो अक्सफोर्ड यो बोर्डिङहरू अनि हाइवेहरू बजारहरू एकदमै नजिक छ। लगभग 1 किलोमिटरको दूरी पनि छैन, लगभग 800 मिटरको दूरीमा रहेको जग्गा छ। म तपाईँलाई देखाउन गइरहेको छु। यहाँबाट यो कभर हल तपाईँले यहाँ देख्दै हुनुहुन्छ। भने यो अगाडि देखेको चाहिँ म फिल्डमा आइसकेको छु र अगाडि देखेको चाहिँ यो कालाबन्जार बजारको यो बजारहरू हो। यो स्कुलको तपाईँले रातो भवन देख्नुभयो भने कभर हल चाहिँ यहाँबाट हेर्दाखेरि यस्तो देखिन्छ। यो बाँसघारीले हल्का छलेको छ कभर हल भने यो 15 कट्ठामा प्लटिङ गरेको फिल्ड चाहिँ यही हो। यो चाहिँ 15 कट्ठामा प्लटिङ गरिएको जग्गा छ। अनि जम्मा जम्मी 13वटा टुक्रा छ यो जग्गाको। अनि तपाईँहरूले इच्छुक हुनुहुन्छ र हजुरहरूको बजेटले भ्याउँछ भने तपाईँले लिन सक्नुहुनेछ। अनि यहाँ चाहिँ यो जग्गाको दाम चाहिँ यहाँ धुरको प्रति धुरको 70,000ले राखिएको छ र त्यसमा थोरै मिल्ने पनि छ। तपाईँले अब चाँडै पास गर्नुभएमा त्यस्तो भयो भने अब मिल्ने पनि छ। र यहाँ चाहिँ धुरको 8.5 धुरदेखि 13.5 धुरसम्मको जग्गाको टुक्राहरू छ। तपाईँले 9 धुरको, 8.75 धुरको, 10 धुरको जतिको पनि लिन सक्नुहुनेछ र तपाईँले इच्छुकले सिधै चाहिँ सम्पर्क राख्न सक्नुहुनेछ र मौकाको फाइदा उठाउन सक्नुहुनेछ। अनि बजारबाट एकदमै नजिक छ, तपाईँले देख्न सक्नुहुनेछ यहाँबाट। यो डाइरेक्ट जाने हो भने त 1 किलोमिटर पनि छैन, यो 500 मिटरको दूरीमा छ भने। तर अहिले हामी घुम्दै घुम्दै माथिबाट बाटो चाहिँ जिगज्याग हुँदै आएको हुनाले चाहिँ अलिकति टाढा भएको हो।